यत्रो छैन है। यति के पर्छ? उता लुगा धुन आउँदा देखिरहेको त पनि।
अघि आएको थिएँ।
अनि यो कुखुराहरू थिएन, कता कहाँ जान्छ सर्नु?
घरमा चाहिँ चिटिक्कै परेकी प्यारी।
भेडा छु त्यहाँ।
कहाँ छ?
न।
ओइ दिना, भात खायौ?
छैन।
कतिखेर खाने त अनि?
अब खान आँटेको।
अघि कसले पनि भूमि काकीले पनि यति यतिले दिएको के हो त? चिसो हात भइसक्यो।
लु यहाँ बस तिमी, म भाइसित ल। यहाँ बस।
यो पनि त्यो
भएर त।
भोलि तेल चाहिँ जसरी भए पनि खानु है, म जसरी भए पनि जसकोमा भए पनि छ भए पनि डुल्दै डुल्दै आउँछु।
उसको बगतमा।
यसो त नानी त मैले अघि नै दिवा खाएको। नानी चाहिँ होसिरो होसिरो।
मैले पठाइदिएको छु, ल ल जान थाहा भयो भन्दै थियो।
पैसा खानु पनि हो।
मौसमको रुन आँटेको छ फेरि।
सबैतिर हेर्दैछ।
सबैले हेर्दै।
अब पुलिङले अगाडि भातहरू पसिँदैछ कि के, टिउनहरू छुँदैछ कि के हो? पुलिङमा टिउन चलाएर।
पल्टी कि भात माग्दैछ भाइले।
ऊ बसेर
त्यही प्लास्टिक त दिनु त म आफै खान्छु।
प्लास्टिकमा छैन, सबै चुइएको छ।
त्यही प्लास्टिक नि सुकेको एको।
गर्नुभयो कि के हो त अनि? म चेकी गरिदिन्छु नि त ल, हात खुट्टा त राम्रो।
फक्क पठाएछ।
यो बच्चा।
रोजनको जेठो।
चिना पनि सुनिँदैछ रहेछ सेकी अलिक।
म
अँ। भाजेर सेकाइदिन्छु, उ गरिदिन्छु, तेल काटिदिन्छु।
कति थापेलाई त यो म धोइहाल्छु अनि तर्काउँ है।
पुगेन भने त।
ल ल ल, के भयो? सुसु गरे हौ। तातो दुध खानुपर्छ रहेछ। यसो गर्नु अम्मो मिलेन छोरालाई त। अनि कसो यस्तो गरिराख्नु बानी त।
घाममा त राखेको।
आगोमा तेल दियो आगो। पर कहाँ थियो?
एकछिन सुटी म त गयो।
पर उमा छ।
हाम्रो मनको भरम मात्रै हो।
मैले सहनु सक्छु भने उसले उसको पनि जिउ खायो नि त। जस्तो आफूले भन्दैछ।
लाउनु त तेल।
पर नि अलिक उसको।
किन पर्खिँदैछ यो? खै भाउजू ल्याउनु त डन्डा।
भाइ त्यो तेल दिनु कि नानी त चिसो भइसक्यो त।
छिटो हो त्यही त।
योमा के अरे उमेशी ईशा वादी
कुन चाहिँ हातले गर्नु मैले? राति नै हुँदैछ कि लुगा यसो नानीलाई लगाइदिएन, दुध खुवाउँदैछ भन्नुहोस् कि लगाइदिउ न आफै।
लु छिटो खाऊ ल अनि बस हस्।
टोपी पनि के तातो छ होला र।
देखिन्छ खै लुट्नु त।